निस्किने भयो भने त 88 अरब सिँगै बाँकी बस्यो। यो खाने लुटेराहरू कहाँ कहाँ छ त? तिनै पार्टीमा छ। तपाईँसँग एक एक हिसाब किताब छ। त्यो मान्छे ल्याएर रोडमा लतारेर यिनीहरूलाई कारवाही गर्नेतिर तपाईँ आउनुभयो र हाम्रो लिडरसिप तपाईँले लिनु पर्यो। अब 88 अरब खोज्ने मान्छे र राज्यको त 3 खर्ब पैसा चाहिँ खाएर पैसा छ यहाँ, कति हो कति भ्रष्टाचारीको बोराको बोरा। अब त्यो मान्छे समाउनलाई तपाईँ रोडमा चाहिँ युवाको नेतृत्व गरेर आउनु पर्यो। अब तपाईँ पार्टीमा गएर म मन्त्री बन्नु जान्छु भनेर तपाईँ जानुभयो भने अब यो युवाले यता फर्केर पनि तपाईँलाई हेर्दैन फेरि। यति हो पछि लागेको कारण चाहिँ।
यो भन्दै गर्दा, यसरी बोल्दै गर्दा तपाईँहरूले अहिले रवि लामिछाने छुटिसकेपछि, धरोटीमा छाडिसकेपछि जुन खालको हर्ष उल्लास देखाउनु भएको छ मुखमा, अब पीडितले पैसा कहिले पाउने? पीडितको लागि चाहिँ तपाईँहरूको आवाज हो कि होइन?
सही कुरा गर्नुभयो तपाईँले। मैले भन्नु खोजेको के यो क्यामेराहरू कहाँ जान्छ क्या, कसम से क्या, मलाई तपाईँहरूलाई पनि बिचरा भन्नु मन लाग्छ क्या। कारण के हो, तपाईँहरूसँग त्यति औकात छैन, तपाईँहरूसँग त लाइसेन्स छ त, तपाईँहरूलाई कसैले पनि केही गर्नै सक्दैन क्या राज्यको मान्छेले। अधिकारको कुरा तपाईँले पनि गर्नुहोस् न साँच्चीकै। ल भन्नुहोस् त, मैले 2 महिना अगाडिदेखि म आजसम्म किन गएको थाहा छ? ल रवि लामिछानेको टिम भ्रष्टाचारी निस्क्यो भने राज्यले 1 अरब 50 करोड निस्क्यो के, 86.5 अरब खाने मान्छे खोज्नलाई कुनै क्यामेरा त्यो भित्र जाँदैन। यो 886 को झुन्डा जुन छ नि सरकार चलाउने भनेर बसेको लुटेराहरू, त्यहाँ पुगेर तपाईँको यो क्यामेरा पनि तेर्सिनु पर्यो नि त। ल 1 अरब 50 करोड रवि लामिछानेकोबाट निस्क्यो सांसदज्यू, बाँकी 86 अरब 50 करोड खाने मान्छे कहाँ छ? यहीँ भित्र छ। तपाईँहरूले ल्याइदिनु पर्यो। जनता कराइराखेको छ, जनताले अब आगो बाल्छ यो मान्छे ल्याएन भनेर। तपाईँहरू पनि तेर्साइदिनुहोस् न यो क्यामेराहरू, मिल्दैन हो?
मिल्छ, तिर्सेको छ। तपाईँले जुन भन्नुभयो नि अहिले क्यामेराको त अभावै छैन त, हेरौँ न संसद लाइभमा त्यत्तिकै देखिन्छ, बाहिरदेखि भित्रसम्म क्यामेराको अभाव देख्नु भएको छ। त्यो तपाईँले खोजेको गुदी नभेटेला, तर क्यामेराको त अभाव छैन नि।
तथ्य अभाव छैन क्या, तर जहाँ सोझो त्यहीँ खुकुरी हान्न मात्रै जान्छ होइन। जसले लचिलो बोल्छ, चिप्लोको ढल्छ, त्यहीँ क्यामेरा पुग्छ। अलिकति ठाडो बाङ्गो टिङ्गो मान्छेको पनि पुऱ्याउनु पऱ्यो नि, तपाईँलाई केही पनि गर्दैन क्या। अस्ति एउटा पत्रकारलाई त म साह्रै मन पर्थ्यो, मलाई त फुलको माला लाउनु मन लागेको थियो। किन थाहा छ? गगन थापासँग ठाडो प्रश्न सोधिरहेको थियो कि, खोजिरहेको छ तपाईँलाई, बाँकी भ्रष्टाचारी चाहिँ खोइ त। म बोल्दिनँ, म बोल्दिनँ, नबोल्नु मिल्छ? जनताको चाहिँ तपाईँको चाहिँ कर खाएर बसेको छ, उहाँहरूले भोगचलन गर्ने पैसा कहाँबाट गएको छ? सबै हाम्रो पसिना हो नि त्यो पैसाहरू। उहाँले भन्नु मिल्छ? हामीले लगेर राखेको हो, उहाँहरूलाई जिताएर राखेको मान्छेले एक एक जनतासँग हिसाब किताब दिनलाई चोकमा उभिनु पर्यो उहाँहरू। अब सक्नुहुन्छ उहाँहरूले? तपाईँहरू राखिदिनुहोस् प्रश्न, अब पेलिदिनुहोस्। हामी त छौँ रोडमा, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी पनि छौँ नि त रोडमा। तपाईँहरू पनि गइदिनुहोस् न, घुट्टुङ टुङ क्यामेरा बोकेर जानुहोस् त, ठाडो यो प्रश्न राखिदिनु त उहाँहरूलाई। तपाईँ यो देशको नागरिक हो के, तपाईँले मिल्छ पाउँछ क्या, तपाईँको अधिकारको कुरा हो, युज गर्नुहोस् न। बाहिर त हामी त बोलिहाल्छौँ नि, हामी त जे पनि गर्न तयार छौँ, तर भ्रष्टाचारीलाई ल्याएर कारवाही गर्नै पर्यो। राज्यलाई 88 अरब पनि चाहियो, जनतालाई 3 खर्ब पनि चाहियो। भ्रष्टाचारीको कुरो मिल्यो र त्यो भ्रष्टाचारीको पैसा फिर्ता हो भने यो देश चाँडो नेपाल बन्छ। यहाँ कसै बिजुली शक्तिको हामीलाई लोन चाहिएन, बुझ्नुभयो नि?
भनेपछि अहिले राजसभाले जुन खालको न्याय पाएको छ, रविका समर्थकहरूले जुन खालको हर्ष उल्लास साट्ने एउटा समय पाएको छ, यो चाहिँ साँच्चै मुद्दा गरिबको लागि हो कि राजसभाको राजनीतिक मेलमिलाप हो कि अर्थात् कान्छो न्यायाधीशले खुड्किला चाल्ने प्रयास गरेका हुन्?
होइन होइन, अब यस्तो छ, यो कस्तो जटिल छ भनेदेखि कान्छो न्यायाधीशले खुड्किला चाल्ने र नचाल्ने कुरामा त त्यो हामीले भन्ने कुरा होइन, हेर्नुहोस् होइन। किनभने एउटा सारा युवाहरूलाई एउटा जीवित न्यायालय रहेछ, साँच्चीकै एउटा न्याय चाहिँ पक्षमा भएको छ र साँच्चीकै एक किसिमको ऊर्जा आएको छ होइन, यो हाम्रो पक्षमा छ है। मेरो विचारले छ नि, मैले अघि नै तपाईँलाई इन्टरभ्यूमा पनि भनिसकेको छु क्या होइन, किनभने उहाँलाई धेरै बाँच्नु छ क्या, डेट एक्सपायर भएको नेताहरू टन्नै छ, अब यहाँ लाइन लगाएर छ। सो त्यसले गर्दाखेरि अब उहाँहरूको कुरामा चाहिँ म के भन्छु भने भोलिको डेटमा चाहिँ तपाईँको यहाँ पैसामा चलखेल हुने, तपाईँको चाहिँ यो गर्ने त्यो गर्ने भन्ने कुराको अब कन्सेप्टबाट निकालिदिए हुन्छ। किनभने हामीले मोबाइलमा एक एक हिसाब किताब छ, सबै डिजिटल जमानामा गइसकेको छ देश। सो त्यसले गर्दाखेरि
अहिले जसरी रवि लामिछानेलाई जुन खालको यो फैसलाले खुसी दिएको छ, तर एक खालको प्रश्न के उठ्न थाल्यो भने सामाजिक सञ्जालमा अहिले जुन धरोटीमा छाने न्यायाधीश हुनुहुन्छ उहाँलाई यही मुद्दा हेरेकै, यही फैसला गरेकै आरोपमा दुर्गम ठाउँमा सरुवा गरिने हो कि भन्ने त्रासमा पनि एक खालको भिड छ कि, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
के भयो त? दुर्गम ठाउँको चाहिँ जनता नेपाली होइन, उहाँलाई चाहिँ के इन्डिया लगेर सरुवा गर्न लाग्यो र कि उहाँलाई चाइना लगेर सरुवा?
रुकुमको चाहिँ जनता नेपालको होइन, उहाँले त्यहाँको जनता पनि त पीडितमा हुनुहुन्छ होला नि त। रुकुम रोल्पा मुगु जहाँसुकै उहाँलाई सरुवा गरोस्, त्यहाँको जनताले पनि उहाँलाई फुलमाला लगाएर पठाइदिन्छ, त्यहाँको जनताले उहाँलाई न्याय दिएर पठाउनु पर्छ।
तर कतिपयले त उहाँ त काठमाडौँमा आउनु पर्यो, त्योभन्दा धेरै मुद्दा हुन्छन्, त्योभन्दा धेरै पीडितहरू काठमाडौँमा हुन्छन्, उहाँलाई चाहिँ न्याय दिनु पर्यो भन्ने।
तर त्यसलाई पनि हामीले नकार गर्नु मिल्दैन क्या। उहाँलाई काठमाडौँमा ल्याउनुपर्छ, उहाँलाई कस्तो ठाउँमा ल्याउनुपर्छ, त्यो जनताले गरिहाल्छ नि। त्यसको तपाईँ आज कुलमान घिसिङलाई तपाईँको चाहिँ ऊबाट बर्खास्त गर्नु खोज्दाखेरि रोडमा कत्रो चाहिँ हङ्गामा हुन्छ, किनभने हामी जनताले माया गरिसकेपछि कसैको बाउको केही पनि लाग्दैन होइन। र उहाँलाई रुकुम रोल्पा लाने पठाउने यो गर्ने होइन, अब छैन त्यो दिनहरू। यहाँ अर्को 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 यहाँ अर्को टायर बाल्छ, अर्को तपाईँको चाहिँ हङ्गामा हुन्छ
कसैलाई सरुवा गर्दा पनि कुनै काम कार्यहरू चाहिँ प्रभाव पर्छ भन्ने खालको एउटा तपाईँले पनि विश्वास गर्नुभयो होला, मैले पनि विश्वास गरेको छु, ताकि उहाँलाई दुर्गम ठाउँमा पठाइयो भने त्योभन्दा धेरै मुद्दा यहाँ उहाँले हेर्नुभयो भने धेरैले न्याय पाउला जसरी रविले पाएका छन् भन्ने कुराहरूमा चाहिँ उहाँलाई उतै पठाइयोस् भन्ने तपाईँको धारणा हो?
होइन। अब जसरी तपाईँले न्यायालयमा पनि एउटा कान्छा न्यायाधीश आउनु भएर आज चाहिँ न्यायालयको पुरा आज चाहिँ एकदमै हर्ष उल्लासका साथ मान्छेहरूले न्यायालयमा यस्तो कान्छा चाहिँ न्यायाधीश छ जो राईको छोरो होइन, एउटा चाहिँ लिडरसिप, एउटा चाहिँ निट एन्ड क्लिन मान्छेले अहिले न्यायालयको पनि एकदमै मान्छे टाउकोमा राखेर हिँड्यो क्या। हिजो न्यायालयलाई सबैले सराप्दै थियो नि, आज नाम राखिदियो क्या। न्यायालयबाट के आउँछ के आउँछ भन्ने थियो नि त होइन। भोलि न्यायालय पनि साँच्चीकै हामी जनताको लागि होइन कि पैसावालाको लागि भन्ने कुरालाई पनि चिरिदियो नि त होइन। त्यसले गर्दाखेरि अहिले न्यायालयलाई पनि मान्छेले एकदमै शिरमा राखेर हिँडिसकेको छ क्या। त्यो काम कसले गरिरहेको छ भन्दाखेरि त हाम्रो चाहिँ नीतिश राईले हो नि त होइन। त्यसले गर्दाखेरि अब यो सबै चिजमा के हुन्छ भने न्यायालयमा पनि अर्को बालेन पैदा भयो होइन, जसरी रवि लामिछाने पैदा भयो, जसरी हर्क सम्पाङ भयो, सबैमा हुनु पर्यो क्या। जस्तो तपाईँको चाहिँ विद्युत सेक्टरमा चाहिँ तपाईँको कुलमान घिसिङ भयो, भोलि यातायातमा त्यसरी आउनुपर्छ, स्वास्थ्यमा त्यसरी आउनुपर्छ, सबैमा टाउको जन्मिनुपर्छ। देश बन्नु कति बेर लाग्छ र भने क्या। यिनीहरू बिस्तारै आफै आफै साइड लाग्छ क्या यिनीहरूलाई। यिनीहरूलाई यन्त्रले हान्ने हो क्या अहिले, यिनीहरूको मुखले हान्ने होइन नि त। उनीहरूले मुखले पड्काएर हुन्छ, ल केपी ओलीले म प्लेन चलाउँछु भनेर सकिन्छ? नभए देखाऊ भाइ प्लेन चलाएर चाँचो दिएर पठाउँछौँ हामी, हेलिकप्टर उडाएर देखाऊ। त्यो मेसिनले चलेर विज्ञानले गर्ने चिज उसले सक्दैन क्या, उसको मुखले भने जस्तो होइन। उसले त उही उखान र टुक्काहरू दुनियाँ सबै गऱ्यो भने उसले मुखले सक्ने होला। देख्नुभयो नि इङ्ग्लिस बोल्दाखेरि पनि तपाईँको चाहिँ अमेरिकामा गएर कसरी बोल्यो त। आज उहाँको नातिनीहरूले हिजो I'm with KP बा भन्दाखेरि त भोलि त्यो नातिनीले नाक देखाउने बाटो बस्यो त्यहाँ। भएको इङ्ग्लिस त काटा कुटु खुट्टा भाँचेर हातमा सबै बोलिदियो, भएको इज्जत सबै फालेर आइदिएन। चल्छ त्यसरी? अब चल्दैन। देश विज्ञानले चल्छ, अब इन्जिनियरले चल्छ, डक्टरले चल्छ, सिभिल इन्जिनियरले चल्छ।
तर उहाँहरूलाई पनि त श्रेय जाला, हिजो विभिन्न खालका मुद्दा मामला, विभिन्न खालका यो पार्टीहरू त्याग गर्दै राजा फ्याले, त्यसपछिबाट प्रजातन्त्र हुँदा हुँदा पञ्चायत फ्यालेका जुन अहिले व्यवस्था हामी बोल्न पाइरहेका छौँ, यो श्रेय माओवादीलाई गएको जस्तो उहाँहरूको चाहिँ योगदान छैन त? तपाईँले भन्नुभयो जस्तो अब उहाँहरूको कामै नभएको एक्सपायर नै भएको हो त?
पाए चाहिँ के त पायो कि अनि मैले बोलेर के पाएँ त फेरि?
अहिले बोल्न पाउनु भएको अधिकार तपाईँले
कमसेकम मैले बिहान बेलुकाको खाना पाउनु पर्यो, मेरो छोराछोरीले राम्रो स्कुलमा पढ्नु पाउनु पर्यो, रोजगार हुनु पर्यो। यो चाहिँ बोलेर पाएको चिज भएको भए भने जति पाउनुभयो क्या, उहाँले 14 वर्ष जेल पाउनुभयो होला, उहाँले कहाँ कहाँ के के गर्नुभयो होला, त्यो उहाँहरूलाई मात्रै पाउनुभयो के, हामीलाई केही पनि फाइदा छैन। हामीलाई त साँच्चीकै स्वरोजगार होइन, साँच्चीकै बाटोघाटो काहीँ पनि खाल्टाखुल्टी नहोस्, तपाईँको छोराछोरी राम्रो स्कुलमा पढ्नु होस्। अब यहाँ पाएको जति उसैका छोराछोरी क्यानाडामा पढ्ने, अमेरिकामा पढ्ने, पाएको जति सेवा सुविधा उसैले पाउने, राजनीतिलाई पेसा बनाएर राखिदियो। राजनीतिक पेसा हो भने साँच्चीकै डोनाल्ड ट्रम्पलाई गएर के अरे चाहिँ बाराक ओबामालाई गएर सोध्नुहोस्, उहाँ त 8 वर्षको चाहिँ राजनीतिक यात्रा राष्ट्रपति भइसकेको मान्छे काममा फर्किनु पर्थ्यो होला, पेसा बनाएर बसे भइहाल्थ्यो नि। हेर्नुहोस् त यहाँ 86 र 87 वर्षको बाहरू लहरो टेक्दै, हिजो बेलुका मैले के बोलेँ थाहा छैन, बिहान चाँडो उठ्नु सक्दैन, राति बेलामै सुत्छ, अब उमेरले जान लागिसक्यो, फेरि म प्रधानमन्त्री बन्छु भनेर लाइनमा हुनुहुन्छ। अनि के गर्छ कि उहाँहरूले? इनर्जेटिक युवाहरू रोडमा छ, देख्नुभयो अस्ति साँच्चीकै प्रधान अध्यापक क्या टियुको प्रधान अध्यापक पिएचडीहरूलाई कसले पढाएर बसिरहेको थियो त? 8.5 क्लास 8 क्लास पनि फेल भएको चाहिँ बाले पढाउन सुहाउँछ? उखान भनेर बस्ने हो त्यहाँ। नभए पढेको मान्छे उसले पिएचडी पढेको के काम लाग्यो भने क्या लुगा लगाएको छ त्यत्रो त्यो टियुको त्यो के अरे चाहिँ डिग्री होल्डरहरूको मास्टरहरूको होइन, अनि पढाइराखेको छ त्यो प्रधानमन्त्रीले। अब एजुकेसन जोड्नुहोस् न त उहाँको, ल मिल्छ मिल्छ। यो देशको नागरिक हौँ, कहिलेसम्म हुने हामी यो देशको नागरिक? हामीलाई पनि पिएचडीवाला चाहिँ प्रधानमन्त्री चाहियो, सिभिल इन्जिनियर चाहिँ हामीलाई चाहिँ रोडको चाहिँ इन्जिनियर, सिभिल इन्जिनियर चाहिँ हामीलाई यातायात मन्त्री चाहियो, हामीलाई एमडी तिनवटामा एमडी गरेको डक्टर चाहिँ स्वास्थ्य मन्त्री चाहियो, त्यो खोजिदिनुहोस्। अर्थविद हामीलाई अर्थमन्त्री चाहियो के। यहाँ चाहिँ के को साडी बेचेको साइनो, फलानाको साइनो, उनीहरूको इच्छा पूर्ति गर्नको लागि हामी मरेको मरे कहिलेसम्म मर्ने? अब नमर्ने, अब नमर्ने।
ठिक छ, निकै आक्रोशमा नै आउनुभयो, धेरै जनताको मनमा भएको त्यो आक्रोश आज पोख्ने एउटा समय पनि मिल्यो संयोगले। अब एउटा खुसीको कुरा यो भनिदिनुहोस् कि हिजो 16 नम्बर वडामा जसरी जित्दै गर्दा रासपाले जित्दै गर्दा फुलमाला लिएर जानुभएको थियो त्यहाँको वडाध्यक्षलाई, अब रवि लामिछानेलाई भेट्न कहिले जाँदै हुनुहुन्छ? तपाईँ पोखरा गएर त भेट्न पाउनु भएन।
होइन, म यस्तो छ, मेन कुरा चाहिँ के हो भने म कसैलाई भेट्नलाई, कसैलाई सँगै जोडेर फोटो खिच्नलाई, त्यो फोटो सामाजिक सञ्जाललाई हाल्नलाई जाने मान्छे पनि होइन म। हेर्नुहोस्, म धेरैचोटि गइसकेँ। म चाहिँ केन्द्रीय सदस्य, मेरो चाहिँ उहाँ चाहिँ ज्वाला सङ्ग्रौलाजीसँग मेरो गफ हुन्छ, उहाँसँग म बाहिरबाट उहाँको अपडेट बुझ्छु क्या, उहाँ ठिकठाक हुनुहुन्छ भने म ओके क्या, मलाई भेटेर गफ गर्नु पनि छैन। हेर्नुहोस् है, सबै अपडेट मैले उहाँको लिएर नै आइराखेको छु होइन। र अब साँच्चीकै पोखरा म जाँदै थिएँ, म हिजोदेखि अपडेट थिएँ, अब एकैचोटि चाहिँ पर्सिको दिन अदालतमा 8:30 बजे भेट हुन्छ भनेर त्यस्तो खालको कुराहरू आएको छ होइन। अब त्यो अनुसारको हामी त्यहीँ जान्छौँ, के के कुराहरू छ यहाँ त अब आँगनमा छ, त्यस्तो कुरा केही पनि छैन। हामी 2-5 मिनटमा मोटरसाइकलमा चढेर पनि पुग्न सक्छौँ, कानुनविदसँग सल्लाह लिन सक्छौँ, सबै कुराहरू हुन्छ। यति मात्रै नसोच्नुहोस्, म कसैको झोले पनि होइन, कसैको कार्यकर्ता पनि होइन, कसैको लागि होइन। म यो देशलाई एउटा खतरा खतरा लिडरसिप चाहिँ जन्माएरै छोड्छु। साँच्चीकै यो ढड्डावालाहरू हुन्छ नि, म्यानुअलवाला, यिनीहरूलाई चाहिँ सखा पारेर डिजिटलवालालाई छिराउने मेरो ठुलो सपना छ, त्यो म पुरा गरेरै छोड्छु भन्ने मेरो चाहिँ एम हो यतिको लागि।
हस्, समय समाजको लागि तपाईँलाई धन्यवाद।